आजको फर्स्ट क्वेसन रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले प्रकाशित नोट कहिलेदेखि प्रकाशन गर्न लागेको हो? कहिलेदेखि प्रकाशन गर्न लागेको हो भन्ने सन्दर्भमा 2012 सालमा यसको स्थापनाको लागि ऐन बनाइयो अनि 2013 सालमा यसको स्थापना भयो, 2013 वैशाख 14 गते र 2016 साल फागुन 7 गतेदेखि नेपाल राष्ट्र ब्याङ्कले नोट निष्कासन गर्न थालेको हो। नेक्स्ट क्वेसनमा जाऊ। नेपालमा विश्वव्यापीकरणको सकारात्मक असर कुन हो? नेपालमा विश्वव्यापीकरणको सकारात्मक असर कुन हो? यसको राइट एन्सर रहेको छ वैदेशिक मुद्रा सङ्कलनमा वृद्धि हुनु। वैदेशिक मुद्रा सङ्कलनमा वृद्धि हुनु यसको राइट एन्सर रहेको छ। अनि नेक्स्ट क्वेसन रहेको छ, निजीकरण भन्नाले के बुझिन्छ? निजीकरण भन्नाले के बुझिन्छ? यसको राइट एन्सर रहेको छ कुनै सार्वजनिक संस्था निजी क्षेत्रलाई, कुनै सार्वजनिक संस्था निजी क्षेत्रलाई हस्तान्तरण गर्ने प्रक्रिया। कुनै सार्वजनिक संस्था निजी क्षेत्रलाई हस्तान्तरण गर्ने प्रक्रिया चाहिँ सार्वजनिकरण हो। अनि हाल अस्तित्वमा रहेका सार्वजनिक संस्थान कतिवटा रहेका छन्? हाल अस्तित्वमा रहेका सार्वजनिक संस्थान कतिवटा छन्? हाल अस्तित्वमा रहेका सार्वजनिक संस्थान कतिवटा रहेका छन्? कतिवटा रहेका छन्? यसको सन्दर्भमा हालसम्म अस्तित्वमा रहेको सार्वजनिक संस्थान 45वटा छन्। 45वटा मध्ये 15वटा घाटामा छन्, दुईवटाको विवरण आउन बाँकी नै छन्, विवरण प्राप्त भएकै छैन दुईवटाको, अनि 15वटा घाटामा र 28वटा नाफामुखी छन्, 28वटा नाफामा छन् है। अनि सार्वजनिक संस्थानको समन्वयको काम कुन मन्त्रालयले गर्ने गर्दछ? सार्वजनिक संस्थानको समन्वयको काम कुन मन्त्रालयले गर्ने गर्दछ? कुन मन्त्रालयले गर्ने गर्दछ? यसको राइट एन्सर रहेको छ अर्थ मन्त्रालयले। अर्थ मन्त्रालयले गर्ने गर्दछ। सार्वजनिक संस्थानको समन्वय गर्ने काम चाहिँ, समन्वयको गर्ने काम चाहिँ अर्थ मन्त्रालयले गर्ने गर्दछ। नेक्स्ट क्वेसन रहेको छ, विराटनगर जुट मिलको स्थापना कहिले भएको थियो? विराटनगर जुट मिलको स्थापना कहिले भएको थियो? विराटनगर जुट मिलको स्थापना कहिले भएको थियो? यसको राइट एन्सर रहेको छ 1993। 1993मा जुट मिलको स्थापना, विराटनगर जुट मिलको स्थापना भएको थियो। यो चाहिँ सार्वजनिक संस्थानको सबभन्दा पहिलो सार्वजनिक संस्थान, सबभन्दा पहिले स्थापना भएको, सबभन्दा पुरानो भनेर पनि चिनिन्छ यसलाई। नेक्स्टमा रहेको छ, आधारभूत सेवामा तलका मध्ये कुन पर्दैन? आधारभूत सेवामा तलका मध्ये कुन सेवा पर्दैन? आधारभूत सेवामा तलका मध्ये कुन सेवा पर्दैन भनेको छ। सुरक्षा सेवा पर्दैन, खानेपानी पर्दैन, स्वास्थ्य, सङ्गीत गृह कुन पर्दैन यो मध्ये भनेपछि सङ्गीत गृह पर्दैन। किनभने सङ्गीत गृह भनेको मनोरञ्जनको लागि मात्र प्रयोग गर्ने गरिन्छ, सो सङ्गीत गृह प्रयोग गरिँदैन। नेक्स्ट क्वेसनमा जाऊ। कार्य सम्पादनको सिलसिलामा कार्यालयमा सिर्जना भएका वा अन्य कार्यालयबाट प्राप्त भएका, जुन अन्य कार्यालयबाट अरू कार्यालयबाट आउँछ र अनि प्राप्त हुन्छन्, अनि त्यो प्राप्त भएका विद्युतीय र गैर विद्युतीय सूचनामूलक दस्तावेजलाई विद्युतीय र गैर विद्युतीय, विद्युतीय पनि हुनसक्छ, गैर विद्युतीय पनि हुनसक्छ, त्यस्ता विद्युतीय र गैर विद्युतीय सूचनामूलक दस्तावेजलाई के भनिन्छ? के भनिन्छ भने त्यस्तो सूचनामूलक दस्तावेजलाई अभिलेख भन्ने गरिन्छ। त्यस्तो सूचनामूलक दस्तावेजलाई अभिलेख भन्ने गरिन्छ। सूचनामूलक दस्तावेजलाई अभिलेख भन्ने गरिन्छ। नेक्स्टमा जाउँ। एउटै पत्रले सबैलाई एकै पटक नै सूचना दिने गरिन्छ भने त्यसलाई के भनिन्छ? त्यसलाई के भनिन्छ? एकै पटकमा सबैलाई सूचना दिने एउटै पत्रले नै, फेरि एउटै पत्रले नै एकै पटकमा सबैलाई सूचना दिने गरिन्छ भने त्यसलाई के भनिन्छ? त्यसलाई के भनिन्छ? त्यसलाई के भनिन्छ?
अप्सन्सहरू रहेको छ दर्ता भनिन्छ, चलानी भनिन्छ, परिपत्र भनिन्छ अनि टिप्पणी भनिन्छ। टिप्पणी भनिन्छ, टिप्पणी भनिँदैन। टिप्पणी भनेको कुनै पनि निर्णय गर्नका लागि तल्लो तहबाट माथिल्लो तहमा त्यो टिप्पणी लेख्दै पठाइन्छ, जुन निर्णय गर्नको लागि प्रयोग गरिने एउटा औजार हो त्यो। अनि दर्ता पनि होइन, चलानी पनि होइन र परिपत्र हो। यसको राइट एन्सर रहेको छ परिपत्र। एकै समयमा एकैपटक सबैजनालाई। अनि कार्यालयको महत्त्व तलका मध्ये कुन पर्दैन? कार्यालयको महत्त्व तलका मध्ये कुन पर्दैन? कार्यालयको महत्त्वमा तलका मध्ये कुन पर्दैन? सेवा वितरक, समन्वय केन्द्र, सहयोग प्रदान, सेवा वितरक, समन्वय केन्द्र, सहयोग प्रदान अनि मिलन केन्द्र। कुन पर्दैन? कार्यालयको महत्त्वमा भनेको मिलन केन्द्र पर्दैन। मिलन केन्द्र होइन नि त कार्यालय, मिलन केन्द्र होइन कार्यालय। सेवा वितरक हो, समन्वय केन्द्र हो, सहयोग प्रदान गर्ने हो। यसमा रहेको छ 97 ओस्कार अवार्डका लागि नेपालबाट सिफारिस भएको फिल्म कुन हो? 97 ओस्कार अवार्डका लागि नेपालबाट सिफारिस भएको फिल्म कुन हो? कुन फिल्म हो? पूर्णबहादुरको सारङ्गी, पूर्णबहादुरको सारङ्गी, पुजार सार्की, पुजार सार्की, डिग्री माइला, डिग्री माइला अनि साम्बाला, साम्बाला। यसको राइट एन्सर रहेको छ साम्बाला। नेक्स्ट क्वेसन्समा जाउँ। दुर्घटनाग्रस्त जहाजहरूको कारण पत्ता लगाउन प्रयोग गरिने यन्त्र कुन हो? दुर्घटनाग्रस्त जहाजहरूको कारण पत्ता लगाउन प्रयोग गरिने यन्त्र कुन हो? दुर्घटनाग्रस्त जहाजहरूको पत्ता लगाउन, जुन दुर्घटनाग्रस्त जहाज हुन्छन् त्यसको कारण पत्ता लगाउन प्रयोग गरिने यन्त्र भनेको ब्ल्याक बक्स हो। ब्ल्याक बक्स हो। यसको राइट एन्सर रहेको छ ब्ल्याक बक्स। व्हाइट बक्स होइन, येलो बक्स होइन, अरेन्ज बक्स होइन, राइट एन्सर ब्ल्याक बक्स हो। नेक्स्ट क्वेसनमा जाउँ। सर्वप्रथम ओजोन तह पातलिँदै गएको कुरा पत्ता लगाउने वैज्ञानिक कुन हो? सर्वप्रथम ओजोन तह पातलिँदै, फर्स्टमा ओजोन तह पातलिँदै गएको कुरा पत्ता लगाउने वैज्ञानिक को हो? पत्ता लगाउने वैज्ञानिक को हो भनेर भनेको छ। त्यो मध्ये Dobson, Thomas Mintz, जेसिस अनि Sherwood Rowland, Sherwood Rowland. That is right answer रहेको छ सेरुड रोल्यान्ड। सिन्धुलीपछि सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? सिन्धुलीपछि सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? सिन्धुलीपछि सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? सिन्धुलीको कतिवटासँग सिमाना जोडिएको छ साथी हो? सिन्धुलीको 10वटा जिल्लासँग सिमाना जोडिएको छ र दोस्रोमा रहेको छ मकवानपुर। मकवानपुरमा चाहिँ 9वटासँग सिमाना जोडिएको छ। यसको राइट एन्सर रहेको छ मकवानपुर। सिन्धुलीको चाहिँ 10वटासँग सिमाना जोडिएको छ। यो एकदम धेरै महत्त्वपूर्ण रहेको छ। अनि नेक्स्टमा जाउँ। नेपालको कुल क्षेत्रफलको कति भूभाग नदी नालाले ओगटेको छ? नेपालको कुल क्षेत्रफलको कति प्रतिशत नदी नालाले ओगटेको छ भनेको छ। 3.9% ओगटेको छ। 3.9% ओगटेको छ। 3.9% रहेको छ।
सोह्रौँ आवधिक योजना 2081-82, सोह्रौँ आवधिक योजना 2081-82 अनि 2025, 2085-86, 2081-82, 2081-82 र 2085-86 को सोच के रहेको छ? को सोच के रहेको छ? के रहेको छ? सुशासन, सामाजिक न्याय र समृद्धि। सुशासन, सामाजिक न्याय र समृद्धि। सुशासन, सामाजिक न्याय र समृद्धि। नेक्स्ट क्वेसन रहेको छ, सोह्र योजना कुन आर्थिक वर्षदेखि सुरु भएको? सोह्र योजना कुन आर्थिक वर्षदेखि? सोह्र योजना कुन आर्थिक वर्षदेखि सुरुवात भएको हो? सोह्र योजना कुन आर्थिक वर्षदेखि सुरुवात भएको हो? यसको राइट एन्सर रहेको छ 2081-82देखि। सोह्रौँ योजना कुन आर्थिक वर्षदेखि सुरु भयो? सोह्रौँ योजना कुन आर्थिक वर्षदेखि सुरु भएको हो भने 81-82। हाल कुन योजना चलिरहेको छ भने यस सोह्र योजना चलिरहेको छ, 81-82 नै चलिरहेको छ। युएनडिपीले कहिलेदेखि एचडिआई प्रकाशन गर्दै आएको? युएनडिपीले कहिलेदेखि ह्युमन डेभलपमेन्ट इन्डेक्स एचडिआई प्रकाशन गर्दै आएको हो? यसको राइट एन्सर रहेको छ 1990। 1990देखि युएनडिपीले एचडिआई प्रकाशन गर्दै आएको हो। नेक्स्टमा रहेको छ मानव विकास सूचकाङ्क कसले सार्वजनिक गर्दछ? मानव विकास सूचकाङ्क कसले सार्वजनिक गर्दछ? मानव विकास सूचकाङ्क सरी, मानव विकास सूचकाङ्क कसले सार्वजनिकरण गर्दछ भने युएनडिपीले गर्दछ। मानव विकास सूचकाङ्क कसले सार्वजनिकरण गर्छ भने युएनडिपीले गर्ने गर्दछ। मानव विकास सूचकाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्स किन निकालिन्छ? किन निकालिन्छ? किन निकालिन्छ भन्ने सन्दर्भमा किन निकालिन्छ? यसको राइट एन्सर रहेको छ मानव विकास सूचकाङ्क विकासको अवस्था हेर्नको लागि, विकासको अवस्था हेर्नको लागि यो निकाल्ने गरिन्छ। मानव विकास सूचकाङ्क किन निकालिन्छ भने मानव विकास सूचकाङ्क, मानव विकास सूचकाङ्क विकासको अवस्था हेर्नको लागि निकालिन्छ। विकासको अवस्था हेर्नको लागि निकालिन्छ। नेक्स्टमा रहेको छ सोह्र योजनाका अन्तिम वर्ष, सोह्र योजनाका अन्तिम वर्ष आर्थिक वर्ष 85-86मा नेपालको प्रति व्यक्ति आय कतिसम्म पुर्याउने लक्ष्य राखेको छ? कतिसम्म पुर्याउने लक्ष्य राखेको छ? कतिसम्म पुर्याउने लक्ष्य राखेको छ भने 2351 अमेरिकी डलर, 2351 अमेरिकी डलर, 2351 अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो कस्तो लाग्छ like, comment, share and subscribe गरिदिनु होला भन्ने आशा राखेको छु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्ने आशा लिएको छु। गत आर्थिक वर्षमा नेपालको प्रति व्यक्ति आय कति रहेको थियो? गत आर्थिक वर्षमा नेपालको प्रति व्यक्ति आय कति रहेको थियो भने 1467, 1467 रहेको छ। हाल 2081-82, हाल 2081-82 को नेपालको प्रति व्यक्ति आय कति रहेको छ? हाल 2081-82 को नेपालको प्रति व्यक्ति आय कति रहेको छ? हाल 2081-82 को नेपालको प्रति व्यक्ति आय कति रहेको छ? कति रहेको छ? कति रहेको छ भन्ने सन्दर्भमा 1517 अमेरिकी डलर रहेको छ। 1517 अमेरिकी डलर हाल चाहिँ 1517 अमेरिकी डलर रहेको छ। 1517 अमेरिकी डलर हाल चाहिँ। नेक्स्ट क्वेसनमा जाऊ। कुनै पनि देशको राष्ट्रिय आम्दानीलाई उक्त देशको कुल जनसङ्ख्याले भाग गर्दा तलका मध्ये के पत्ता लगाउन सकिन्छ?
प्रति व्यक्ति आय पत्ता लगाउन सकिन्छ। प्रति व्यक्ति आय पत्ता लगाउन सकिन्छ। एक वर्षको समय अवधिमा, एक वर्षको समय अवधिमा, एक वर्षको समय अवधिमा कुनै पनि देशको, एक वर्षको समय अवधिमा कुनै पनि देशको सीमाभित्र उत्पादन भएका सम्पूर्ण वस्तु तथा सेवाहरूको बजार मूल्यलाई के भनिन्छ? कुनै पनि देशमा कुनै निश्चित स्थानमा एक वर्षभित्रमा उत्पादन भएका वस्तु तथा सेवाहरूको अन्तिम मूल्यलाई जिडिपी भन्ने गरिन्छ। चालु आर्थिक वर्षमा सबभन्दा कम आर्थिक वृद्धि दर भएको प्रदेश कुन? चालु आर्थिक वर्षमा सबभन्दा कम आर्थिक वृद्धि दर भएको प्रदेश कुन हो भने सुदूरपश्चिम प्रदेश हो। चालु आर्थिक वर्षमा सबभन्दा बढी आर्थिक वृद्धि दर भएको, चालु आर्थिक वर्षमा चाहिँ सबभन्दा धेरै आर्थिक वृद्धि भएको चाहिँ गण्डकी प्रदेश हो। आर्थिक वर्ष 2082-83 को बजेटले नेपालको आर्थिक वृद्धि दर कति पर्सेन्ट पुग्ने अनुमान रहेको छ? वृद्धि दर चाहिँ कति प्रतिशत बढ्ने अनुमान गरेको छ? कहिले भनेपछि 2082-83 को बजेटमा, 2082-83 को बजेटमा कति पुग्ने अनुमान गरिएको छ? 6% वृद्धि दर पुग्ने अनुमान गरेको छ 82-83मा, 82-83मा है। सौर्य योजनाको अन्तिम वर्ष अर्थात् 85-86सम्मको नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य लिएको छ? कति पुर्याउने आर्थिक वृद्धि दर 2000 कहिलेसम्ममा भनेपछि 85-86सम्ममा कति पुर्याउने लक्ष्य लिएको छ भनेपछि 7.3% पुर्याउने लक्ष्य लिएको छ। 7.3 पुर्याउने, 7.3 वृद्धि दर पुर्याउने लक्ष्य लिएको छ। आर्थिक वृद्धि दर 81-82 नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य लिएको छ भने 4.61%, यो भइसक्यो 4.61%। नेपालको संविधान 2072मा रहेका 9 अनुसूची सम्बन्धी जानकारीहरूमा थोरै हेर्नु। यसले चाहिँ नेपाल अनुसूची 2मा चाहिँ अनुसूची 2मा नेपालको राष्ट्रिय झन्डाको बारेमा उल्लेख गरेको छ। अनुसूची 2मा चाहिँ नेपालको राष्ट्रिय झन्डा धारा 8 र उपधारा 2 सँग सम्बन्धित रहेको छ। अनुसूची 1मा राष्ट्रिय झन्डा, अनुसूची 2मा नेपालको राष्ट्रिय गान, अनुसूची 2मा नेपालको राष्ट्रिय गान। नेपालको संविधान अनुसूची 7मा डट सम्बन्धी व्यवस्था, अनुसूची 7मा केसँग सम्बन्धित व्यवस्था गरिएको छ? सङ्घ प्रदेश र स्थानीय तह सम्बन्धी, सङ्घ प्रदेश र स्थानीय तह, सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको सूची रहेको छ। अनि पाँचमा सभा, छमा प्रदेश, सातमा सङ्घ प्रदेश र यसको अधिकार, आठमा स्थानीय तह, नौमा तीनवटै तहको व्यवस्था गरेको छ। आर्थिक पक्ष चाहिँ अब 16 योजनाको अन्त्यसम्म नेपालको साक्षरता दर कति? 16 योजनाको अन्त्यसम्म नेपालको साक्षरता दर कति पुर्याउने लक्ष्य राखिएको छ? 85% पुर्याउने लक्ष्य राखिएको छ। अनि नेपालको दीर्घकालीन सोच अनुसार आर्थिक वर्ष 21-1सम्म, नेपालको एसडिआई पुर्याउने लक्ष्य राखिएको छ 0.760%। आजको सेट हामी यहीँ अन्त्य गर्छौँ। Bye bye.